यही आउँदो आइतबार अर्थात् 26 तारिक अप्रेलदेखि चानमारी खेल मैदानमा सुरु हुन गइरहेको स्वर्गीय दिवस लामा स्मृति 17 वर्षदेखि मुनिका केटाहरूको फुटबल प्रतियोगिता खर्साङ प्रिमियर लीगलाई लिएर खरसाङ महकुमा खेलकुद संघले चानमारी खेल मैदानमा गई मैदानलाई खेलयोग्य बनाएको छ। साथै मुख्य प्याभिलियनको दुवै दललाई बस्ने डगआउट बनाएको जानकारी संघका सचिव निर्मल गुरुङले दिएका छन्। यस अवसरमा संघका अध्यक्ष 88 वर्षीय मोहन योन्जनलाई पनि हातमा हँसिया लिएर काम गरिरहेको देखियो भने संघका कर्मठ सदस्यहरू स्वयंले यी सबै कार्यहरू गरेको जानकारी सचिवले दिएका छन्। ज्ञात रहोस्, खरसाङ महकुमा खेलकुद संघले प्रतिवर्ष एउटा खेलकुद वार्षिक तालिका अनुरूप विभिन्न आउटडोर अनि इन्डोर प्रतियोगिताहरूको आयोजना गर्ने गर्दछ।
यो हाल। त्यही कारण मैले पोस्ट गाडेको, पोस्ट गाड्यो भने चाहिँ पोस्टमा ओ रामदा, यो ठुलो भयो, उयो भित्रै पस्यो गोलाई क्या राउन्ड जोड्नुपर्छ।
यो सानो भयो नि त गोला, यो ठुलो भयो गोला। जोडिदिनु होला। कुन ठुलो भयो?
यत्रो।
यो ठुलो छ कि सानो छ?
अझै पुरै खान्छ। यत्रो। पुरै अझै।
त्यसले गर्दा चाहिँ उसले आउनु नसक्ने।
ल्याउन एकछिन बाङ्गो न बाङ्गो पोस्ट हाल गाडी।
यो बिचको मिल्नु, बिचकोले चाहिँ।
बाङ्गो छ भने त उयो लाग्छ। हेर्नु त यहाँ आउँदैछ। कसले त मैले चाहिँ के भनेको थिएँ, यस्तो सिधा आएको भए चाहिँ नि झन् दामी राउन्ड देख्थ्यो नि त।
र हाम्रो खरसाङ महकुमा खेलकुद सङ्घको आज हामी प्रतिनिधि टोली यहाँ चानबारी खेल मैदानमा आएका थियौँ र हामीसँग प्रेसिडेन्ट, क्यासियर अनि कन्भेनर मोहन राईज्यू र एक्जिक्युटिभ मेम्बर्सहरू, टेक्निकल मेम्बर्सहरू आएर चाहिँ जुन चाहिँ आगामी 26 तारिकदेखिको सुरु हुन गइरहेको स्वर्गीय दिवस लामा स्मृति खरसाङ प्रिमियर लिग अन्डर 17 यो 26 तारिकदेखि सुरु हुन गइरहेको छ। त्यसको लागि हामीले आज डगआउटहरू बनायौँ र ग्राउन्डको म्यापिङहरू अनि मार्किङहरू सबै गरेका छौँ। र यो टुर्नामेन्ट चाहिँ 26 तारिकदेखि सुरु हुन्छ भने चाहिँ यसमा विशेष अन्डर 17को 11 साइडमा चाहिँ अब धेरै कम्ती मात्रामा प्लेयर्सहरू अनि टिमहरू भएको कारणले गर्दाखेरि चारवटा टिमहरूले भाग लिए तापनि हामीले यसलाई अब क्यान्सल गरेनौँ, तर हामीले यसलाई गोवानै भनेर चाहिँ सुरु गरेका छौँ। र आशा गर्छु नेक्स्ट अब जुन चाहिँ हाम्रो एडिसन रहन्छ अर्को वर्ष, त्यसमा धेरै अब मानिसहरूले या त्यसलाई मन पराएर क्लब्सहरू आउँछ भन्ने आशा साँचेको छौँ। र यसपल्ट चाहिँ हामीले चारवटा टिमलाई भए तापनि यो टुर्नामेन्ट खेल्न गइरहेको छौँ र 26 तारिक यसको प्रथम दिनको खेल हुनेछ भने त्यसपछि 1 तारिक रहनेछ र 4 तारिकको दिन चाहिँ त्यसको अन्तिम दिनको खेल हुनेछ। र लिग पोइन्टमा चाहिँ प्रत्येक दलले चाहिँ 3-3 पल्ट खेल खेलाइनेछ र यसको अब फाइनल डे जो 4 तारिक रहनेछ त्यसमा चाहिँ हामीले एउटा निर्णय गरेका छौँ है, फर्स्ट र सेकेन्ड पोजिसनलाई त हामीले ट्रफीको साथ मेडल दिनेछौँ, साथमा कसैले मन नदुखाओस् भनेर चाहिँ हाम्रो मोहन मोक्तानज्यूको अनुरोधमा भनौँ या उहाँले नै जुन चाहिँ हामीलाई स्पोन्सरसिप दिनुभएको छ उहाँको विगत दिवंगत छोराको नाममा, दिवस लामाको नाममा, र उहाँले नै भन्नुभएको हो। र यसलाई आत्मसात गर्दै हामीले थर्ड अनि फोर्थ पोजिसनमा आउने त्यो प्लेयर्सहरूलाई पनि हामी मेडलद्वारा सम्मानित गरेको छौँ। र चानबारी खेल मैदानमा आइतबारको दिन चाहिँ यो सुरु भइरहेको छ। जति पनि हाम्रो यो च्यानल मार्फत हेरिरहेका दर्शकहरू हुन्छ उहाँहरूलाई दिउँसो यहाँनिर हाम्रो 1 बजीदेखिको यो टुर्नामेन्ट सुरु हुनेछ र दिनमा दुईवटा म्याच रहनेछ। यसको निम्ति तपाईँहरूलाई जानकारी राख्दै त्यस दिन तपाईँहरू आउँछ भन्ने आशा राखेको छु। धन्यवाद।
एनके समाचार।